गीत गाउने मान्छेलाई भेट्यो भने म चाहिँ चुम्मा खाएरै मारिदिन्छु साँच्ची भने।
होटल पनि थियो पहिला गेलुको, अहिले चाहिँ छैन होला सायद।
छैन।
अहिले बेचबाच गरेर पैसा पनि खाइसक्यो अरे गेलुले। यति छिटो कुप्लु कुप्लु खायो गेलु है उसले त। गेलु फेरि खा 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 भन्यो, उसले त गमका गम खाइदियो, त्यही याद आउँछ। चिया फेरि टोइलेट कुद्नुपर्छ कि खाऊ तिमी पनि हाला।
त्यसो नभन्नु न, भर्खर गएर आएको के। त्यो सेन्तेरेम भनेको नामै सेन्तेरेम के।
पुरा तामाङको छोरो भन्ने यस्तो खाने भनेर हिँड्ने।
यसको बारेमा म तपाईँलाई एउटा कुरा एउटा
ओ my God Gelu, मलाई पनि सिकाउन कसम। के कन्ट्याङ कन्ट्याङ मान्छे बार्ने हो क?
होइन, चिनी र कफीलाई चाहिँ उसमा
गाइज गेलुले चाहिँ त्यो भाँडा कन्ट्याङ केही नभने आधी घन्टा गर्यो होला के, खन्ट्याङ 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 कपमा।
होइन, कफी मेकर मलाई खिचिरहनु भएको किन मलाई खिच्या?
अनि
म त्यसै ह्यान्डसम मान्छे, मान्छे गरौँ, रिस न मान्छेले एकअर्कामा ऊ गरेर राख्नु
रिस नगरौँ, मान्छे जस्तो गरौँ है, बाँचुन्जेल आखिरी भोलि खरानी हुनै छ।
हुनैछ। त्योहरूले पनि
पैसा छैन दुनियाँ छैन, पैसा छैन छोरछोरी छैनन्, पैसा छैन इष्टमित्र आफन्त छैनन्।
छैन।
बिचमा सुनेको थिएँ त पुरा दुईजना त वार पार छुट्टिसक्यो रे भनेर।
के चाहिँ ए त्यो कप रक्सी खायो कोयल जस्तो, आहा कति मिठो बोलिरहेछ, ओहो यस्तो है फलाना है, ल हेर्नु है।
सही हो। ल ल ल, मलाई नि मन चित्त बुझ्यो।
अब त्यसपछि फेरि अब दोस्रो कप खाने, अब त्यसपछि एउटै कुरा दोहोरिन्छ तोता के सुगा जस्तै मेमे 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 भने जस्तै त्यही एउटा कुरा भनिरहने, एउटै कुरा होइन।
सही हो सही हो। साथीहरू तपाईँलाई ठिक लाग्यो लाग्यो सुन्दै गर्नु है।
यो त सुने, एउटै कुरा भनिरहने, त्यो चाहिँ दोस्रो कपको कमाल अरे कि। त्यो चाहिँ सुगाको हातमा आयो दोस्रो कप हान्दा, तेस्रो कप हानेपछि त फेरि बाघको हातमा आइहाल्छ है। मासाले म मुला त मुला को के हो त बढी बोल्ने, त्यो चाहिँ बाघको हातमा चढ्यो क्या उसलाई।
सही हो यार, सही हो।
अनि पुरै अब बोतलै धोचेर दुई तिन बोतल हानेपछि चाहिँ लास्टमा सुँगुरको हातमा आउँछ अरे क्या।
ल
जहाँ पाए त्यो भनेको बाटैमा भ्लात्तै पर्छ, यतैबाट भ्लात्तै पर्दैछ।
किन लास्टमा सुँगुर? ए ल
यो यसले घरिघरि अब समाउँदा ओर्दा साँच्ची नै सास ऊ भइहाल्छ कि, यसले कस्तो समाउँछ। ल अहिले तपाईँलाई नै समाउनु लाउनु त ल मेरो अगाडि यसले यसरी दुई हातले समाउनु, तपाईँ छुट्नु,
डर लागि तिमीले भनेरै मलाई डर लागिसक्यो।
तपाईँ छुट्नु त दूरको कुरा, तपाईँले लु लु हुन्छ कसम भने।
नमस्ते guys, welcome back to Megha केसीको अफिसियल युट्युब च्यानल होइन। आज चाहिँ म कहाँ आएको छु भन्दाखेरि चाहिँ हाम्रो लाज लाग्यो लाज लाग्यो भनेर पनि नभनौँ होइन। सो पुरानो दोस्ती यारी एकदम माया गर्ने भाइ बहिनी सबै थोक होइन। गेलु, हाई गेलु, आम्मामामामामा, कति वर्षपछि भेट भयो यार?
हाई नमस्कार। लगभग भयो होला 3 3.5 4 वर्ष।
भोलि भोलि शनिबार होइन, आइतबारतिर जानु।
4 वर्षै हुन लाग्यो। नाइ तिम्रो त उमा भेट भएको थियो हाम्रो माइसाको न्वारनमा, उसले नै पकाएको, उसले नै माइसाको न्वारनमा चाहिँ गेलुले नै पकाएको है साथीहरू, खानेकुराहरू हो कि नै?
माइसाको नौरामा त्यही होला। हो,
कति न्वारनमा हो कि केमा हो? न्वारनमै हो है पकाएको, भात खुवाइमै हो के?
भात खुवाइमा, भात खुवाइमा।
ए भात न्वारनमा हो के, भात
मोबाइल त किन्नै हो
नौरान नौरान
खुवाइ होइन। उसैले पकाएको हाम्रो माइसाको न्वारनमा खानेकुरा यति मिठो पकाउँछ। होटल पनि थियो पहिला गेलुको, अहिले चाहिँ छैन होला सायद।
छैन।
अहिले बेचबाच गरेर पैसा पनि खाइसक्यो अरे गेलुले, बेचबाच गरेर पैसा पनि सिद्धिसक्यो रे। अनि यता आइसा को कोलाई थाहा छ, यताबाट खिच भएर गाइजहरू कालो आयो होइन, यताबाट अलि ठिक आउँदो रहेछ।
हेलो दिदी।
ल ए कति किलो छौ अहिले तिमी आइसा?
अहिले त यो 110 छु।
110। पहिला कति थियो?
पहिला थियो नि 145।
ल गाइज अरू कुराहरू पनि पछि हुनेछ। एकदमै मलाई आइसा भन्ने बित्तिकै चाहिँ साथीहरू एकदमै याद आउने चाहिँ अन्डा च्यालेन्ज। यति छिटो कुप्लु कुप्लु खायो गेलु है उसले त। गेलु फेरि खा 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 भन्यो, उसले त गमका गम खाइदियो, त्यही याद आउँछ। ल गाइज हामी एकछिनमा कुरा गर्नेछौँ, रमाइलो हुनेछ है आजको भ्लग्स गाइजहरू, किनभने पुरानो बहिनी भाइ साथी सबै थोक हुने यिनीहरू
मैले केही भनेको छुइनँ मम्मीको।
होइन। ए गालो किस खान जस्तो होइन।
म यहाँ यो चम्चा चाहिँ
मैले अघि पनि भनिहालेँ, मलाई चाहिँ उनीहरू भेट्दाखेरि अर्को कुरा चाहिँ मैले के भन्न लाग्थेँ भने जति नै झगडा गरे नि, जति नै रिसाए पनि, जति नै जति नै जति नै एकअर्काको खेदो खने नि, नराम्रो चाहे नि राम्रो चाहे नि, उनीहरूले पनि नबिर्सिने, हामीले पनि नबिर्सिने। आइसा त झन् यति सम्झिन्छ यति सम्झिन्छ। अब ऊ त कता हो कता, होटल बेचबाच गरेर त गुफा बस्न गाह्रे है। ऊ चाहिँ वनवासतिर गएको हो कि के हो, लापत्तै थियो झन्डै 1.5 वर्षदेखि गेलु चाहिँ। अनि उसले चाहिँ एकदम धेरै सम्झिने क्या, के छ कस्तो छ, सन्चै हुनुहुन्छ बिसन्चो भनेर धेरै सम्झिने। आज चाहिँ भाग्यवश जुरेको छ साथीहरू, र तपाईँहरूले चिन्नु पनि भयो होला, अन्डा च्यालेन्ज भन्ने बित्तिकै झन् चिन्नु भयो होला। सुरु सुरुमा मैले युट्युब च्यानल स्टार्ट गर्दाखेरि, आफ्नै भ्लगिङ स्टार्ट गर्दा।
हस् त गाइस, आज चाहिँ मेघा दिदी धेरै वर्षपछि हाम्रो रुममा आउनु भएको छ फेरि। उहाँको लागि चाहिँ मैले घरमै बनाइदिएको छु क्यापुचिनो कफी। अब दिदीले खाएर भन्नु होला कस्तो लाग्छ।
कन्टाङ कन्टाङ।
लिनुहोस्।
अघिदेखि गाइज गेलुले चाहिँ त्यो भाँडा कन्ट्याङ केही नभने आधी घन्टा गऱ्यो होला क्या, कन्ट्याङ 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 कन्ट्याङ।
कफी मेकर हो म पनि, कफीको त्यो गर्नै पर्छ, त्यो अनि मिठो हुन्छ नि त कफी।
होइन?
खाएर भन्नुहोस् न कफी।
ल हामी खाएर चाहिँ रिभ्यू
कस्तो भयो भनेर। ल गाइस, कफी अब त्यस्तै खानुहुन्छ भने तपाईँहरू पनि आउनु होला है, घरमै बनाएर खुवाउँछु म।
फिज आएको छ है, फिज निस्किनुपर्छ अरे त।
त्यस्तै हुनुपर्छ कफी भनेको। कस्तो लागेको छ कफी?
ओ my God Gelu, मलाई पनि सिकाउन कसम। के कन्ट्याङ कन्ट्याङ मात्रै पार्ने हो कप?
होइन, चिनी र कफीलाई चाहिँ उसमा मेक गर्ने हो क्या।
त्यो चिनी नघोलिने बेलासम्म गरिराख्ने।
चिनी चिनी 1 कप कफीमा 1 चम्चा आधी 1.5 चम्चा चिनी हाल्ने, 2 पाउच कफी हाल्ने, त्यसपछि थोरै 1 चम्चा त्यसमा दुध हाल्ने, अनि त्यसलाई घोलेको घोलेको त्यसलाई तबसम्म घोल्ने कि जबसम्म त्यो एकदम लिटो जस्तो हुनुपर्छ।
ए र्याल्लो ल कसम गाइस, यति मिठो, म पनि घरमा ट्राई गर्छु ल गेलु।
त्याल त्याल हुनुपर्छ। त्यसपछि ल ल हुन्छ। हस् त गाइस, ल खानु है दिदी।
ल ल।
तिमी पनि खाऊ।
उही बाबा।
पोखेला।
लाग्यौँ साथीहरू, खाना खानु पर्यो, धेरै पछि भेट भएको है, खानै जन्मेको खाना त परिहाल्यो। त्यसैले ल धन्यवाद भन्न चाहन्छु यो भोजनको लागि आजको। खान सुरु गरेँ मैले। ल गेलु नखाने तिमी?
म पनि खाने नि।
ल्याउ आऊ बस।
होइन, तपाईँहरूले खाएको पहिला हेर्छु अनि खान्छु।
छ्या, फेरि टोयलेट कुद्नुपर्छ कि खाऊ तिमी पनि हाल।
त्यसो नभन्नु न, भर्खर गएर आएको के।
ह्या? बेलामा यस्तो कुरा नगर।
ल ल, राम्ररी खानु। जस
गुड।
कस्तो भएछ, मिठो?
मिठो छ नि।
मेरो बुढीसँग बसेर खानेहरूले त फेरि अलिक धेरै नै खान्छ है, नखानेले पनि थाहा छ कि छैन। ऊ त्यसलाई हेरेर चाहिँ खानुपर्छ कि। बहिनी पनि उसलाई हेर्नु, उसले खाएको हेर्नु, त्यो अनुसार खाऊ, तिमीलाई पनि त्यस्तै त्यो भात रुच्छ।
बुढी जस्तै भयो। बुढी जस्तै भयो भने तनाव हुन्छ मेघा।
म त चाहन्छु सबैजना मेरो बुढी जस्तो होस्।
नाइ, म चाहिँ चाहन्न।
सबैजना मेरो बुढी जस्तो सन्तोकी पाराले खाओस्, सन्तोकी भएर बसोस्।
म त अझै गुड। खाना खान आऊ त्यो बन्द गरेर।
ए मेघा दिदीहरूको लागि चाहिँ हामीले आज यति नै गर्न सक्यौँ।
Thank you, यति नै मेरो लागि धेरै हो।
धेरै सम्झना छ हाम्रो होइन।
र अनि बिचमा टाढा भएको चाहिँ केही रिजनहरू छ?
छैन, त्यस्तो उयोहरू हामीले केही छैन।
हाम्रो यो भाइ बहिनीको बिचमा होइन कि मसँग अरूले नै मलाई के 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 भनेर दिमाग खराब भएर मलाई बोल्न मन नलाग्यो हो।
त्यो यस्तो हुन्छ आफ्नो ल ल, अब यति हुन्छ, खाना चाहिँ मजाले खानु है।
ल ल।
ल।
कुरा काट्ने गेलु, बोल्दा बोल्दा किन सट्ट काटेको?
हो त्यहाँ भन्नु।
हो त्यहाँ भन्नु रे।
कस्तो भन्नु, मलाई खिचिरहनु भएको?
अनि?
किन मलाई खिच्या? म त्यसै ह्यान्डसम मान्छे, ह्यान्डसम मान्छे, म कुक, म ड्राइभर, म प्लम्बर, म मिस्त्री, म हरेक अलराउन्डर हो।
जे पनि आउँछ। अनि यो भाइले नचिनेको मान्छे कोही छैन है साथीहरू धेरै।
अल काठमाडौँ मात्रै होइन, अल नेपाल, इन्डिया, भुटान। फेरि थाहै होला मेरो साथीभाइहरू इन्डियातिरबाट हेर्दैछ भने पनि हाई हेलो सबैलाई मनबाटै छ मेरो होइन, साथीभाइहरूले त मलाई त्यसै ल, ओके, ल।
हाई हाई ल खाना खाना आऊ क्या अहिले पछि कुरा गरौँला साथीभाइ। के हो त आज माथि ल ए बस।
बस्नु न राम्ररी माथि।
प्रगति त धेरै भयो जस्तो छ गेलुको।
कस्तो हरकती धेरै भयो?
प्रगति के प्रगति?
ए प्रगति के धेरै हुनु, यी यस्तै हो, खाइरहेछौँ बाँचिरहेछौँ, त्यो गानै छ त अनि जिन्दगी त चलिरहेछ।
ए त्यो के अरे त्यो जिन्दगी चल्न त चल्या
पिरै पिरमा छ, सबै ठिक छ हजुर।
अनि
के को
होइन, जिन्दगी चल्न त चल्या छ, पिरै पिरमा छ, सबै ठिक छ हजुर, पैसाकै कमी छ।
नै यो गीत कस्तो भने के पो छ अरे यो गीतको भोइस त? जिन्दगी चल्न त चलेछ,
छ, पिरै पिरमा छ,
सबै ठिक छ हजुर, पैसाकै कमी छ। होइन जिन्दगी त्यो गीत गाउनेले चाहिँ, यो गीत गाउनेलाई चाहिँ मैले लगभग कस्तो भने अब अघि मैले भनेको थिएँ नि, यो गीत गाउने मान्छेलाई भेट्यो भने म चाहिँ चुम्मा खाएरै मारिदिन्छु भनेर। साँच्ची भने मलाई एकदम मन परेको गीत हो।
ल भूपू पाण्डे मेरो पुरानो साथी पनि हो।
मलाई एकचोटि भेटाइदिनु न ल तपाईँले, ल भनिदिनु।
ल है म कुरा गर्छु क्या एकचोटि। ल भूपू पाण्डे, तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ अब तपाईँलाई चाहिँ चुम्मा खाएरै मारिदिने मान्छे भेटेँ यहाँनिर होइन।
मलाई एकदम राम्रो लागेको गीत हो।
गेलुले चाहिँ चुम्मा खाएर मारिदिने रे, किनभने यो गीतको अघि नै उसले भनेको थियो कि यो गीतको मान्छेलाई त म चुम्मा खाएर मारिदिने मेघा दिदी भनेर। अनि मैले पुरानो साथी हो भूपू पाण्डे, म भन्छु है भनेको थिएँ कि उसलाई।
भनिदिनु क्या प्लिज। तपाईँले हेर्नुहुँदैछ भने म भएकोमा एकचोटि आउनु होला प्लिज। तपाईँले गीत गाएको अनुसार म पनि नाच्नेछु यहाँ तम्सेर हो। मलाई एकदम अहिलेसम्मको मैले धेरै गीत सुनेँ होइन, नेपाली गीतहरू भनौँ न, तर यस्तो राम्रो गीत चाहिँ मैले सुनेको थिइनँ क्या। जस हरेकको उसमा मिलेको छ नि त यो गीत अनुसार
जिन्दगी अनुसार सबैको पिर मर्का होइन,
सबैको पिर यताउति उसमा सबै भनेछ नि उसले।
त्यो अनुसार मिलेकै छ।
एकदम राम्रो भइरहेछ यो गीत।
राम्रो
अनि अब खानपिन त भइहाल्यो दिदी, खाना चाहिँ कस्तो लाग्यो तपाईँलाई?
के राम्रो भइरहेछ भन्नु त, एकदम राम्रो भइरहेछ।
के चाहिँ नै त्यो गीत सुनेपछि मलाई एकदम रमाइलो छुट्टै लाग्छ के, ए हुनु त ठिकै छ हो, गीत सुनेर पनि ठिकै हो जस्तो लाग्छ कि अब।
जिन्दगी है यस्तै हो,
म कहिले पनि अहिलेसम्म त्यो धेरै कमाउने सोचै अब ऊ छैन कि, ठिक छ पुगिरहेछ, चल्नु त चलेछ, ठिकै छ, पिरै पिरमा चाहिँ नभए पनि मलाई चाहिँ ठिकै छ अलिकति ऊ
ठिकै छ, जस्तो छ ठिक छ होइन। जिन्दगी
आउँछ जान्छ एक दिन होइन, मर्ने मर्छ, अब हाम्रो पनि सबैको पालो आउँछ, ढिलो छिटो मात्रै हो संसारमा।
पाला आउँछ, ढिलो चाँडो संसारमा सबसे त्यही हो, ढिलो छिटो हो, मर्न पर्छ।
त्यही भएर
म पनि जहिले भन्ने गरेको छु के मान्छे के अरे रिस नगरौँ, मान्छे जस्तो गरौँ है,
मान्छेले मान्छेलाई मान्छे गनौँ, रिस न मान्छेले एकअर्कामा ऊ गरेर राखौँ
बाँचुन्जेल आखिरी भोलि खरानी हुनै छ।
हुनैछ यो त जसको पनि।
मलाई त त्यस्तै लाग्छ, जसको पनि के लोग्ने स्वास्नी पनि होइन, बरु मन छैन भने किन त्यो गर्ने, बरु
लोग्ने स्वास्नी भए पनि हामी मिलेर बसौँ होइन, झगडा भन्ने कुरा त त्यो कोही बेला हुन्छ,
मिलेर बसौँ क्या, हानाहान कुटाकुट अब त्यो पनि अब होला, हुँदैमा एकछिन गरेर एकछिनमा बिर्सिदिए पनि त भइगयो नि होइन।
बिर्सेको त्यो हुन्छ। अब त्यसरी ऊ चाहिँ अब त्यस्तो अब धेरैको अब हुन्छ होइन इगो।
इगो के इगो राख्ने, मार्ने, स्वास्नीलाई नै मार्ने, लोग्नेलाई नै मार्ने है।
अब हिजो के अरे त्यो ममता अनि
ममता
ममता अमेरिकामा हेर कसरी मार्यो होला।
ल हेर्नु त बिचरा नेपालको मान्छे अमेरिका गएर मरिरहेछ, मारिरहेछ अमेरिका बोलाइ बोलाइ।
अनि हो नि, मार्नै बोलाएको जस्तो होइन,
अनि त्यस्तो नर्स जस्तो मान्छेलाई जिन्दगी के छ भने
यस्तै हो बिचरा, उसको भाग्यमै त्यति लेखेर आएको होइन।
कस्तो राम्रो छोरी नि, छोरी देखेर माया लागेको मलाई त।
छोरी कति राम्री छ न, म पनि कति हेर्छु त्यो आमा छोरीको भिडियो। पापी होइन भएको जस्तै हो जिन्दगी।
संसारै पापी। त्यो हाम्रो
सबैलाई लाग्छ कि मलाई मात्र दुःख छ, तर सबैलाई छ क्या यहाँनिर दुःख।
सबैलाई छ, हामीलाई पनि, मलाई पनि पहिला पहिला त्यही लाग्थ्यो कति दुःख मलाई कति दुःख भन्ने, तर अब धेरै यसो त हेर्दाखेरि त्यो गाना सुनेदेखि चाहिँ मलाई ओहो हो नै कि क्या हो, हाम्रो जिन्दगी त यति नै त हो भन्ने होइन।
गानाकै आउँछ कुरा फेरि, चुम्मा खाएर मार्ने रे मान्छे।
म कसम के अरे उहाँको नाम भूपू पाण्डे दाई, हजुरलाई चाहिँ यहाँ आउनु कसम, ओठ म धुएर राख्छु होइन, कसम, बरु लिपस्टिक दलेर बसौँ ल, तपाईँलाई चाहिँ म किस खाएरै मारिदिने, मारिदिने भनेर फेरि नहोला, त्यो भनेको चाहिँ मैले फेरि मारिदिने भनेपछि फेरि नआउनु होला होइन, त्यस्तो होइन।
भूपू पाण्डे केटी सम्झेको
जस माया माया एकदम त्यति विधि छ कि मलाई यो गानाप्रति चाहिँ, यो गाना गाउनेलाई पनि फेरि गानाप्रति भन्दा पनि गाना गाउने मान्छे मेन हो नि त, गाउने।
जे माया गर्छु। बनाउने गाउने। अनि मेरो चाहिँ के याद आउँछ, आइसालाई के याद आउँछ पहिला? हामी त धेरै वर्षपछि भेट भयो, आइसा र मेरो त 3 वर्षै भयो होला।
हामी त 3 4.5 वर्ष भइसक्यो।
तिमी होइन भेट नभएको, तिमी त न्वारनमा गएको थियौ आइसाको एकचोटि होइन?
4 वर्ष
के याद आउँछ एकदमै
मलाई उता गएर बसेको याद आउँछ, त्यो च्यालेन्जहरू गरेको,
हाम्रो घरतिर होइन?
रमाइलो गरेको।
अन्डा खाएको कुराहरू चाहिँ गरिबस्छु। त्यति चाहिँ यसले यहाँ आएर कम छादेको क्या अन्डा, त्यहाँ अन्डा खाए खाए त्यहाँ पाद्यो, यहाँ आएर छाद्यो भएर सोर्दाको हत्तु रातभरि भयो।
गेलु चाहिँ हो क्या मान्छे चाहिँ त्यहाँ अन्डा खाएर पाते पाते गरेर घरमा आएर छादेर सोर्नको हत्तु भएर गेलुलाई।
हुनु त अब मेरो भागको दुइटा अन्डा पनि थपिदिएको नि त मैले, होइन भन्दा त्यही भएर धेर भयो जस्तो लाग्यो।
त्यस्तो चाहिँ होइन, यस्तो रे क्या गेलु के भन्छ, आफू चाहिँ नखाने कि खान नसक्ने, खा खा छिटो खा छिटो खा, त्यो भिडियो छ कि अझ नि यस्तो हाँसो लाग्छ हेऱ्यो भने है, छिटो खा
म पनि कोही कोही बेला हेर्छु त्यो भिडियो।
हिजो पनि हेरेको
छिटो खा भन्ने क्या। अनि अब त्यो च्यालेन्ज गरौँला नि, केही छैन, च्यालेन्ज गर्नै मन लाग्दैन आजकल चाहिँ के।
अब मान्छे भन्ने मैले पनि अब कति सुने होइन, अब हामीले जहिले अब खुसी खोज्दै हिँडिरहेछौँ सबैजना होइन। अब खुसी खोज्ने, खुसी खोज्ने, जहिले पनि धेरै खोज्ने, त्यस्तो जुन खुसी भनेको हाम्रो पछि गइसकेको दिनहरू नै हाम्रो सम्झिँदा त्यही हो क्या खुसी भनेको, होइन त? अब आजकल
खुसी भने नि त्यही हो, दुःख त
दुःख भने पनि भोग्नु छँदैछ, अझै कति
कति छ, दुःख नि भयो होला हो, गए रमाएर अब स्ट्रगल गरेर गए।
अब त्यो छ त।
खुसी भने
त्यो अर्को गीत पनि छ त्यो एउटा बच्चा के अरे त्यो गीत, जन्मिएदेखि बात मरिन्जेलसम्म चाहिँदो रहेछ धन,
धन, छ छ छ।
म मर्छु कि बाँच्छु होला मेरो साथी भन। कस्तो दामी छ त्यो गीत पनि, एउटा राम्रो गीत हो त्यो गीत।
मैले भनेपछि धनै चाहियो, पेट भन धन।
जन्मेदेखि मरिन्जेलसम्म चाहिँ
अहिले त झन् खायो खायो होइन, ल पानी किन्न त पैसा चाहियो, त्यो पानी खाएर सुहायो भने टोयलेट जान धरी धन चाहियो। अब पैसा भनेको धनै हो, हो कि नै भन त? अनि त्यस्तो छ।
अहिले हरेक कुरामा त्यो गाना
पैसा छैन दुनियाँ छैन, पैसा छैन छोरछोरी छैनन्, पैसा छैन इष्टमित्र आफन्त छैनन्, छैन, कोही पनि छैन।
कोही छैन,
एकदम गाह्रो छ नि होइन जिन्दगी।
त्यो सङ्घर्ष चाहिँ भइरहेछ।
सङ्घर्ष त हरेकको जीवनमा छ नि।
अनि गेलु बिचमा सुनेको थिएँ त पुरा दुईजना त वार पार छुट्टिसक्यो रे भनेर।
के चाहिँ? ए त्यो कोही कोही बेला भइरहन्छ नि।
ए छुट्टेर मिलन भन्ने कुरा गरिरहने हो बेला बेला?
म जति टाढो भए पनि मन चाहिँ फेरि यहीँ आइरहन्छ कि।
कस्तो यहीँ आइरहन्छ भन्ने?
मतलब यस छेउछेउमै भइरहन्छ, अब सम्झिरहन्छु नि त के गर्ला अब म नभएपछि होइन, त्यस्तो हुन्छ क्या मेरो चाहिँ।
ए यही नै हो कि माया।
त्यही सोच्छु।
अब श्रीमान श्रीमतीमा कहिलेकाहीँ झगडा त परिहाल्छ नि गेलु।
अब राम्रै हिँड्ने टुल्ने भए त मलाई फेरि बालै लाग्थेन होला, ए त्यो मलाई गरिहाल्छ कमाएर खाना, अब यस्तो छ होइन, हिँड्नु सक्दैन। अब मैले फ्याट्टै छोडेँ भने पनि, अब मैले फ्याट्टै छोडिहालेँ भने पनि म त्यो सोच्छु कि त्यो सोच्नुभन्दा अगाडि म सोचिसकेको हुन्छु फेरि मैले छोडिहालेँ म किन जब
नहल्लाई खिच न, नहल्लाई। झगडा त यस्तो हो कि मलाई चाहिँ के लाग्छ भने गेलु, बिहा भनेको चाहिँ कम्प्रोमाइज हो के। कम्प्रोमाइज भन्नाले कस्तो भने एकअर्काको चाहिँ कमजोरी ऊहरू सहेर बस्नु क्या, त्यो राम्रो मात्रै हेर्ने होइन, त्यो कमजोरीलाई पनि सहेर अँगालेर बस्नु हो क्या।
उसको तागत बल भनेकै म हो नि त अनि। अब म नै छैन भने त ऊ त गइहाल्यो नि।
गयो हो एकदमै। यही हो क्या माया भने चाहिँ। कहिलेकाहीँ चाहिँ नसोधिदिने क्या फेरि यस्तो लागेपछि चाहिँ
त्यस्तो यस्तो हो। अब त्यो सेन्तेरेम भनेको नामै सेन्तेरेम के।
पुरा तामाङको छोरो भन्ने यस्तो खाने भनेर हिँड्ने।
यसको बारेमा म तपाईँलाई एउटा कुरा एउटा उ भन्छु है, यो चाहिँ मैले टिकटकमा सुनेको है। अब टिकटकमा हिन्दीमा दिएको थियो, म चाहिँ नेपालीमा भन्छु। अब रक्सी भट्टी सुरुमा रक्सी बनाउने भट्टीमा चाहिँ त्यहाँ छेउमा एउटा सुगा, एउटा कोयल, एउटा सुँगुर र एउटा बाघ बस्थ्यो अरे क्या त्यो रक्सीको भट्टीको छेउछेउमा।
छेउछेउमा।
अनि रक्सी भट्टीमा सुरुको आगो रक्सी पार्दा पार्दै आगो लागेर भट्टी पुरै जल्दाखेरि त्यो कोयल, सुगा, सुँगुर र बाघ पनि त्यहीँ जलेर मरेछ अरे क्या। अनि त्यो चारवटा जीवको आत्मा चाहिँ रक्सीभित्र गयो क्या। अनि हो, अनि चाहिँ कस्तो हुन्छ भने अब सुरुमा अब एक कप रक्सी खायो, कोयल जस्तो आहा कति मिठो बोलिरहेछ, ओहो यस्तो है फलाना है।
सही हो, ल ल ल, मलाई नि मन
अब त्यसपछि फेरि अब दोस्रो कप खाने, अब त्यसपछि एउटै कुरा दोहोरिन्छ तोता के, सुगा जस्तै मेमे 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 भने जस्तै त्यो एउटा कुरा भनिरहने एउटै कुरा होइन।
साथीहरू तपाईँलाई ठिक लाग्यो लाग्यो सुन्दै गर्नु।
यो त सुने एउटै कुरा भनिरहने, त्यो चाहिँ दोस्रो कपको कमाल अरे कि। त्यो चाहिँ सुगाको आत्मा आयो दोस्रो कप हान्दै, तेस्रो कप हानेपछि त फेरि बाघको आत्मा आयो। मासले म यो मुला त मुला को के हो त बढी बोल्ने, त्यो चाहिँ बाघको आत्मा चढ्यो क्या उसलाई।
सही हो यार।
अनि पुरै अब बोतलै धोचेर दुई तिन बोतल हानेपछि चाहिँ लास्टमा सुँगुरको आत्मा आउँछ अरे क्या। जहाँ पाए त्यो भनेको बाटैमा भ्लात्तै पर्छ, यतैबाट भ्लात्तै पर्छ,
लड्या छ हिलोमा पनि फोहोरमा पनि।
मतलब छैन। त्यो भनेको सुँगुरको आत्मा अरे क्या।
तिमीले कहाँ सुन्या क्या यो?
यो मैले टिकटकमा हिन्दीमा सुनेको थिएँ होइन, अनि मैले चाहिँ यो नेपालीमा ट्रान्सलेट गरिदिएको।
मलाई ठिक लाग्यो। ल मलाई चाहिँ ठिक लाग्यो है साथीहरू। यो त सुँगुर जस्तै हुन्छ नि त, हिलोमा नि प्वात्तै।
कस्तो हो कि होइन, रक्सीमा त्यो आत्मा छ है। लास्टमा अब पुरै भ्लात्तै मातेपछि त अब जहाँ पाए त्यहाँ भ्लात्तै लडेछ, कसैसँग बाल छैन होइन, त्यो भनेको सुँगुरको आत्मा अरे।
सुँगुर तिमी यो केमा पर्छौ यो चाहिँ चारवटामा?
म बेला बेला त मेरो चारैवटा आत्मा जान्छ। कोही कोही बेला चाहिँ म प्रायः कोयलको आत्मामै हुन्छु, मिठो बोल्ने, कम खाने होइन। अब पहिला जस्तो छैन नि त अहिले। अब पहिला म एक्लै हुँदा त अब फेरि मैले त जुन ठाउँमा खाएँ त्यही ठाउँमा सुत्दिने हो, आत्मा सबै चारैवटा त्यहीँ उतारिदिने कि, त्यसरी थियो। अब आजकल म अब साथीभाइ पनि अब टाढा टाढा छ सबै, मेरो साथीभाइहरूले हेर्दा पनि अब मलाई अब कतिले बोलाउँछ होइन, म जानै सकेको छुइनँ अब।
किन त्यो छोड्या भएर?
छोडे भएर होइन, अब मेरो अब एक्लै के जानु, लगेपछि बुढीलाई पनि यसो म गएको ठाउँहरूतिर लाने सपना छ नि त, अब छैन।
हिँड्नु सक्दैन, खर्च धेरै हुन्छ।
तर धेरै सुध्रेको जस्तो फिल भयो मलाई गेलुले चाहिँ। अब बुढीको बारेमा धेरै सोच्ने।
म अहिले छैन, छैन।
अहिले खाएर? अहिले त खान्न दिउँसो।
भर्खरसँगै भात खायो नि त। म बेलुका
बेलुका भएपछि होला क्या कोयल सोयल सबै हुने छ, सास पर्नै नहुने होला क्या।
होइन, त्यस्तो होइन, सधैँ त हुँदैन, सधैँ खाएर कहाँ हुन्छ त? त्यो भनेर
गेलु, तिमीलाई चाहिँ के याद आउँछ कि हाम्रो एकदम धेरै गेलुलाई, उसलाई सोधेँ क्या, मेघा दिदीको भन्ने बित्तिकै चाहिँ के याद आउँछ?
मलाई याद आउँछ, अब तपाईँहरूले गर्दा हामीलाई अब धेरै मान्छेहरूले चिनेको हो, होइन? अब तपाईँहरूले गर्दा नै हामी अहिले प्रायःले अब हामी सँगै हिँड्दाखेरि ओ मोटु पत्लुको जोडी रहेछ यताउति। अब पहिला पहिला अब मलाई त त्यसरी कसैले सोधखोज गर्थेन नि त। अहिले म एक्लै हिँड्दा पनि तपाईँलाई त मैले कहाँ देखेको भन्छ क्या। अनि म भन्छु फलाना फलाना यसरी युट्युबतिर आएको थियो, हामी टिकटकतिरबाट देख्नुभयो होला भनेर।
टिकटकमा नि कतिले हेरिदिनु भएको थियो है यताका त।
त्यो सब तपाईँहरूले गर्दा नै भयो नि त। अब बिचमा पो हामी अब यस्तै परिहाल्यो, तपाईँहरू पनि खै कतातिर हराउनु भयो। हामी त अहिले कति 3 वर्ष, 3.5 वर्ष
तिमी जङ्गलतिर हरायो है।
के के भइरहन्छ कि संसारै यस्तो। अब यो पृथ्वी मात्रै घुमेर भयो त?
मान्छेका
मान्छेको चलफल त हुनु भएन।
हुनु पर्यो नि त, होइन?
सधैँ भात र दाल मात्रै खाएर भयो त? आज माछा खायो, भोलि न्युटेला खाउँला, भोलि साग खाउँला, पर्सि के खाउँला, आलु खाउँला, त्यस्तो हो नि त। त्यस्तै हो हाम्रो जिन्दगीमा के। आज अब कति दिनपछि भेट्यो, खुसी लाग्यो। मेघा
यसले त मेरो छोरीलाई पनि देखाएको छैन क्या हो?
देखेको छैन, मैले चाहिँ देखेको तर सानोमा।
न्वारनमा सानोमा कति थियो न्वारनमा त?
न्वारनमा त्यतिखेर आएको त म।
11 दिनमा देखेको जम्मा अनि। आमा, अहिले ठुली भएर फोटो बाहेक देखाएको छैन होला है। आइसालाई चाहिँ खूब देख्न मन लाग्छ होला है।
यसले हेरिरहन्छ त।
भिडियो हेर्दा कस्तो लाग्छ? कस्ती छ जस्तो लाग्छ?
बदमास छ जस्तो लाग्छ। हो कि होइन भन्नु त? पुरा त्यो टेर्दै नटेर्ने बदमास त्यस्तो छ।
मलाई चाहिँ पोडकास्ट चलाउन मन छ, होइन? पोडकास्ट चलायो भने चाहिँ पहिलो एपिसोड चाहिँ गेलुलाई लिएर जानु पर्यो क्या गाइस। लास्टै हँसाउँछ।
के
पोडकास्ट भनेको पुरा स्टुडियो बनाएर इन्टरभ्यू लिने क्या।
ए, म त त्यो लुडोको पोडकास्ट पो भने, पोट हानेर कास्ट गर्ने। लुडोमा पोट हानेर कास्ट गर्ने सम्झिरहेको। के अरे त्यो चाहिँ के हुन्छ अरे पोडकास्ट चाहिँ?
पोडकास्टकै इन्टरभ्यू लिने के, पोड, POD, pod.
ए, पोड। म त त्यो लुडोको पोट पोट भने पोडकास्ट भन्छ, के चाहिँ रहेछ भने म त लुडो खेलेर पो
तिमी धेरै नहसाउ न यार गेलु, अहिले पसिना आइसक्यो। अनि गेलुलाई चाहिँ एकदम बदमास जस्तो लाग्छ अरे, उसलाई चाहिँ?
मलाई त राम्रै लाग्छ हौ त्यस्तो।
नाइ, हेर्दाखेरि अनुहार चाहिँ कस्तो लाग्छ?
फुच्ची चाहिँ। तपाईँसँग मिल्दा मिल्दा लाग्छ, हिमेश दाइसँग नि नाकहरू यस्तो यस्तो निधारहरू।
नाइ, निधार र नाक झन् मसँग मिल्छ। उसको बनावट चाहिँ उसको बाउको जस्तै छ माइसाको।
रियलमा
सेतो चाहिँ म जस्तो छ, नभए बनावट ट्याक्कै जसले पनि भन्छ। आजसम्म दुईजना पाएँ म जस्तो भन्ने, तर एकजना दिदीले नि भन्थ्यो क्या।
मैले त्यस्तो अब त्यो फेसतिर चाहिँ वाच गरेन, तर मैले यसो हेर्दा बेला बेला यसले हेरिरहेको बेला यसो हेर्दाखेरि त्यहाँ त्यो चलफल गरेर देखेर मलाई धेरै चकचके छ जस्तो,
चकचके त छ, छ।
कुरै नसुन्ने जस्तो के अब।
सुन्दैन, सुन्दैन। उसले चाहिँ राम्रो जज गरेछ। चकचके त महा छ। कसैको बिहान उसले स्कुल जाम भनेको बारदलीबाट भित्र ल्याउन सके होइन आधी घन्टासम्म। मान्दै मान्दैन। त्यो मम्मीले भन्यो भने फेरि अरूले उसलाई करायो भने मान्दैन कि, अलिकति त्यो नम्र स्वभावले भन्यो भने चाहिँ मान्छ। अनि फकाएर भन्नुपर्छ, नभए मान्दै मान्दैन। गेलुले त राइट चिने यार।
म त अनि बच्चाहरू किनभने मलाई मसँग बच्चाहरू झ्यामिरहन्छ नि त प्रायः। यहाँ आउने ट्युसनको बच्चाहरू योसँग पढे पनि खेल्ने ओर्ने, मैसँग टिकटक बनाउनेहरू गर्छ क्या फेरि।
ए,
बच्चाहरू त मेरो एकदम प्याइलोदेखि फेभरेट हो। थाहै होला काकरभिट्टातिर फेरि कति हो कति बच्चा। मैले पहिला अनि म ड्युटी छुट्टी भएर त्यहाँ पान पसलमा गयो भनेको मलाई अब सम्झिनु त्यहाँ घेर्यो गुन्डाले होइन, चिल्लर पार्टीले घेरिसक्यो। गेलु दाइ आयो भनेपछि घेरिसक्यो, कसैको गेलु मामा, कसैको काका, कसैको सब एउटालाई दिनु भएन, यसलाई त्यसलाई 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 गर्दा गर्दा मेरो त्यस्तो अब पहिलादेखि मेरो फेरि त्यस्तै बानी बेहोरा। अब बच्चाहरूलाई चाहिँ एकदम मलाई माया लाग्छ होइन, म पनि बच्चादेखि हुर्केको नि त। अब बच्चामा मैले पनि अब धेरै सैतानीहरू गरेँ होला, मैले कुटाइ खाएँ कति, त्यही भएर मलाई बच्चाहरूलाई चाहिँ एकदम माया लाग्छ।
अनि धन सम्पत्ति त टन्नै रहेछ गेलुको है।
के धन सम्पत्तिमा त्यो बाउको हो भने, बाउको, अब बाउले छोडेर गएको, अब म पनि मेरो छोराछोरीलाई छोडेर जान्छु। यो ऊ चाहिँ त्यस्तै रोटेसन हो के, रोटेसन हो अब, हो कि भन्नु न। मेरो बाउले पनि कमाएको होइन नि त त्यो त। त्यो त बाजेको हो नि त।
बाजेको।
बाजेले पनि कमाएको होइन, त्यो त बाजेको पनि बाउले। हामीले पो देखेन, अब बाजे पनि देखेन, बाजेको बाउ हजुरबा त्यो के के बा अरे?
बाजेपछि जिजु बाजे हो त। उनीहरूले अब त्यतिखेर भनेको त अब कस्तो हुन्थ्यो अरे, मेरो बाजे अब सुनेको, मेरो बाजे चाहिँ सेतो घोडामा टक्कै ह्याट स्याट लाएर बक्खु लाएर टक्कै हिँड्दाखेरि काजी बा भन्ने होइन, ल ऊ त्यो डाँडा देखिस् भन्दाखेरि हजुर भन्ने, त्यो डाँडादेखि त्यो डाँडासम्म मेरो भनेपछि उसकै भनेको थियो।
त्यस्तो रे। मैले पनि सुने है यो कुरा चाहिँ।
अनि अब सुन्दाखेरि अब दाइहरूले भन्छ, अब हाम्रो हजुरबाहरूले यसरी नगरिदिएको भए, जे होस्, अलिअलि अब त्यसरी बेचेको नभए अब पहिला पहिला, अब पहिला पहिलाको बुढोपाका अब के हुन्थ्यो कस्तो हुन्थ्यो के थाहा है। त्यो सुन्दा चाहिँ अब रक्सीको बोतलको हिसाबले जग्गा दिने अरे के। एक बोतल रक्सीमा जे होस् 1 आना 2 आना कति जग्गा, ल तँलाई त्यो जग्गा तेरो भयो, ले रक्सी।
जग्गा, पैसा होइन, जग्गामा है पहिला। अहिले त कहाँ पाउनु बाबै।
अनि सुरुमा म टिभी नदेखेको, म उता भुटानबाट यता हामी फुपूहरूसँग मिरिक दार्जिलिङ आउँदाखेरि टिभी फर्स्ट टाइम देखेको, के हो यो, भित्र त मान्छे कुदिरहेछ, बोलिरहेछ, साह्रै होइन, यत्रो छ अब टिभी चाहिँ होइन। म त छक्क पर्थेँ क्या त्यतिखेर, के हेर्छु यता पछाडि गएर पनि हेर्छु, के छ यहाँ सब पछाडि त ढङ्ग्रो न ढङ्ग्रो छ, के हो यो भित्र कसरी मान्छे छिर्यो, कसरी बोलिरहेछ भने अब त्यतिखेर त अब थाहा थिएन नि त, नदेखेर के अचानक अब त्यो देख्दाखेरि त्यस्तो भएको। अनि पछि पछि पो उ गर्दै गएपछि ए यो चाहिँ यस्तो रहेछ, यो चाहिँ यस्तो ऊबाट हुन्छ। त्यतिखेर भनेको एन्टेनाहरू हुन्छ, तपाईँलाई थाहा छैन होला, एन्टेना माथि गएर यसो सिग्नल दियो
थाहा छ, मलाई थाहा छ, एन्टिना किन थाहा छैन, हामी नि गाउँमा हल्लाउन जान्थ्यौँ माथि।
त्यतिखेर हाम्रो जमानामा चाहिँ शक्तिमान हो यस्तो।
मेरो जमानाकै रहेछ ल तिमी पनि।
शक्तिमान हेरेर कति बच्चाहरू त्यो मऱ्यो नि लडेर
कहाँ कहाँ हाम फाल्ने कुद्ने है।
शक्तिमानै हुनु खोज्ने, झन् म चाहिँ हुनु खोजिनँ।
अनि ल साथीहरू, रमाइलो कुराकानी भयो, रमाइलो।
खानपिन चाहिँ खानुभयो होइन त हामी?
खाएँ, मलाई मिठो लाग्यो।
यसले बनाएको?
मिठो लाग्यो मलाई, नमिठो लागेन। मैले पापड र खाना झन् यति मिठो मानेर खाएँ। मलाई सबसे मिठो चाहिँ कफी लाग्यो, कसम, कति मिठो कफी खाएँ।
है?
तर उसले खानेकुरा गेलुले मिठै पकाउँछ, किनभने मैले पहिला पनि हाम्रोमा घरमा चाडबाड हुँदाखेरि गेलुलाई नै पकाउन लाउँथेँ है। त्यही भएर मलाई थाहा के उसले मिठो पकाउँछ भनेर चाहिँ। अनि कफी मिठो, अब मासु जहिले खाइरहेको हो, त्यो मासु नमिठो भन्ने अनि मासु होइन,
मासु त नामै मिठो नि। नामै मासु। मासु भनेपछि एउटा कुरा तपाईँहरूले याद गर्नु, तपाईँहरू आइमाईहरूको कुरा गरेको यो चाहिँ, आइमाईहरूको कस्तो हुन्छ भने अब बाहिरतिर फ्याट्टै भेट्यो, आज के पकायो तिमीले? तरकारी भन्यो भने के तरकारी भन्यो, साग भन्यो भने चाहिँ ए भन्छ, आलु भन्यो भने आलु बडी यताउति भने ए भन्छ, अनि मासु भन्यो, मासु के को मासु?
सही।
हो कि होइन भन्नु, हो कि होइन भन्नु न।
के को मासु पकायो भन्छ।
अब तपाईँहरूलाई त्यस्तो भएको छ कि छैन भन्नु न। हजुर, केटी मान्छेहरूको हुन्छ है प्रायः, केटा हामीलाई त बाल घरमा के पाक्यो के पाकेन हामीलाई त बाल मतलब छैन, आयो भोक लाग्यो खाइदियो हिँड्दै हुन्छ। तर के मैले प्रायः अब बाहिरतिर यसो सुन्छु, आन्टी, के तरकारी पकायो? ए साग पकायो। ए साग, आलु त बढी भयो। ए आलु बढी।
होइन, ए आलु कति खानु, आलु
कति खानु आलु, ए महँगाइ छ यहाँ छ। अनि अब के भयो भने मासु भने, मासु
के को मासु? सही हो, सही हो। गेलुलाई
अनि ट्याक्कै अब बुङ्गुरको अथवा यताउति भने, आमा मलाई पनि कस्तो मन पर्थ्यो, एक पिस भए पनि भरे चाख्नु आउँछु अथवा मलाई पनि राख्देऊ भनिहाल्छ।
केही न केही जिस्केर भए पनि
भनिहाल्छ क्या। अहिले केटी मान्छेहरूको चाहिँ मैले प्रायः यति कुरा चाहिँ नोटिस गरेको। तपाईँहरूले त्यस्तो अहिलेसम्म भन्नुभएको छ कि छैन?
मैले नि भनेको छुइनँ, छु। मलाई नि राख्देऊ है, जिस्केर नि भनेको छु क्या। ल ए मासु पकाएको, ल म नि खान
त्यही भएर मिठो किन हुन्छ भने नामै मासु। मासु। नामै मिठो छ। अनि त्यो त्यसै मिठो भइहाल्यो पाक्दाखेरि त। हो कि होइन?
ल गाइजहरू, आज धेरै पछि मोटु पातलुको जोडी भनेर तपाईँलाई थाहा पाउनु भएको थियो होला। एकदमै पहिला एकदमै सामाजिक सञ्जालमा रुचाइएको जोडी हो उनीहरू दुईजना चाहिँ है। अनि हाम्रो टाइम्स खबरबाटै अन्तर्वार्ता थियो। अनि म चाहिँ के भन्न चाहन्छु भने आज चाहिँ धेरै वर्षपछि भेट भयो। मेरो छोरी जन्मेपछि त झन् ऊ न्वारानमा गएको थियो, उता गएकै छैन। छोरी नै 2.5 वर्ष कि भइन्, 3 वर्ष हुन्छन् अब छिट्टै है। अनि आज भेट्दा चाहिँ रमाइलो लाग्यो, खुसी लाग्यो। अहिले एकजना दिदी नै आउँदै हुनुहुन्छ अरे, रमाइलो हुनेछ। उहाँलाई भेटेर चाहिँ फेरि छोरी लिनलाई दौडिनु पर्ने हुन्छ। र यस्तै हो, बिचमा अब हेर म मेघा दिदी कस्तो छु म भनेर चाहिँ म सोध्न चाहन्छु। गेलुलाई कस्तो लाग्छ पर्सनली, पहिला गेलुलाई अनि आइसालाई सोध्छु क्या, किनभने मलाई अब पहिला सोधौँ अनि भनौँला। मलाई म कस्तो लाग्छ गेलु तिमीलाई?
तपाईँ मलाई एकदम राम्री लाग्नुहुन्छ।
छ्या, तिमी त।
हेलो।
हेलो मेरो दिदी, आउनु।
हेलो, म त फोनमा व्यस्त भएर।
सबैजना Hi, hello.
हाई।
मेरो दिदी आउनु भएको छ, दिदीलाई पनि देखाइदिनु।
के देखाइदिइहाल्छु। के यो उयो?
भिडियो बनाउँदैछौँ हामी।
Hello, hello, hi.
ल, म गेलुलाई सोध्दै थिएँ पहिला, यता देखाउ त गेलु, भन त, मनदेखि म कस्तो लाग्छ कि साँच्ची नजिस्किकन सोधेँ कि।
चिरेर देखाउन सक्दिनँ, नत्र हनुमानै हुनुपर्छ।
होइन, बानी बेहोरा हुन्छ नि।
तर मलाई एउटा यस्तो, मेरो चाहिँ अब मजाक गरिरहनु है, तर तपाईँहरू मलाई एकदम राम्रो लाग्छ पहिल्यैदेखि। पहिल्यैदेखि तपाईँहरू राम्रो लाग्ने मान्छे हो।
होइन, छुच्ची लाग्छ कि अब होइन, यस्तै छ भन्नेलाई।
यस्तो हरेकमा त्यस्तो होइन, मलाई धेरै छुच्ची पनि लाग्दैन, धेरै ऊ पनि लाग्दैन, नर्मल टाइपको ठिकै छ। मान्छे भएपछि अब युट्युबर अथवा ऊ भएपछि त त्यतिको त हुनु पऱ्यो नि त, बोल्ने ठाउँमा बोल्ने। तपाईँहरू त्यो बोलेको बोले पनि नगर्ने त्यस्तो पनि छैन नि त। अब त्यो बोल्ने ठाउँमा बोल्नुपर्छ, तपाईँले त्यो गरिरहनु भएको छ।
परेको बेलामा गरेको पनि जस्तो लाग्छ है मलाई त।
परेको बेला गर्नुपर्छ, परेको बेला गर्नुपर्छ, परेको बेला छुच्ची हुनु पर्यो होइन, नरम तरिका बोल्दाखेरि नरम पनि हुनु पर्यो।
छुच्ची हुने बेला छुच्ची हुनु नि पर्छ, होइन?
ठाउँमा आफ्नो ठाउँमा तपाईँ सही हुनुहुन्छ, हिमेशलाई पनि सही नै लाग्छ मलाई, सबैजना तपाईँहरू सही लाग्छ, राम्रो लाग्छ मलाई त्यो।
आइसालाई चाहिँ कस्तो लाग्छ?
मलाई नि राम्रै लाग्छ।
त्यही भएर फोन गर्थिस् होइन?
सम्झिरहन्छु, तपाईँ वास्तै गर्नुहुन्न हामीलाई।
तर म चाहिँ फोन गर्दिनँ।
होइन, मैले भने त
म मनदेखि माया गर्ने हो, तर म चाहिँ फेरि मनदेखि माया लाग्छ हो भने म त्यहाँ फोन गर्नेमै म देखाउँदिनँ कि त्यो फोन गरेर मलाई तिमी माया लाग्छ याउ भन्दिनँ कि, तर जे भए पनि मनमा छ।
रिजन छ, बिचमा यस्तो भयो भने त। गर्लफ्रेन्ड भए त भन्थ्यो होला नि त।
गर्लफ्रेन्डलाई पनि मैले अहिलेसम्म भन्दिनँ, छ मेरो दुई तिनवटा।
आम्मामा।
अब यसले फेरि निचार्ला भन्ने टेन्सन, अलिक साइडमा अलिक यता बसेर भन्नु पर्ला। अब छ होइन, तर फेसबुक सेसबुक सब लक हानिदिएको छ नि त मेरो। मेरो गर्लफ्रेन्डहरूले पनि मलाई हेर्दैछ भने प्लिज नरिसाइदेऊ होला, म 2-3 महिना आएन भनेर होइन। अब फेसबुक खोलिसकेको छु मैले।
अब बुढीले अघि के भन्थ्यो, यस्तो तिघ्रा चढाएको भन्थ्यो, अब मऱ्यो।
अनि फेसबुक खोलिसकेको छु, हामी फेरि जोइन होला बिस्तारै होइन, गफ फेरि होला बिस्तारै।
गफ होला होइन?
अब गफ त मैले सानैदेखि सिकेरै आएको अब होइन, गफ हान्नुमा त जातैले दिएको, मेरो गफ
जातैले दिएको होइन?
भाग्यले पाएको।
हान्ने त भाग्यले पाएको।
अनि उसको चाहिँ एउटा कुरा मलाई अहिले झलक्क के याद आयो भने होइन, उसले एकचोटि क्या के अरे, एकचोटि के अरे राति थिचे के कुरामा हो क्या, यस्तो कुरा गरेर हँसाएको थियो क्या।
ऐठान पारेर गऱ्यो भने।
ए उसले थिचेर कहिले काहीँ उठ्न सक्छु जस्तो लाग्छ लाग्दैन भनेर भनेको। उसले थिच्यो भने त म त भुत्रुकै मर्छु होला, उठ्नै सक्दिनँ के भनेको थियो क्या। त्यस्तै यस्तो हाँसो लाग्यो त्यो सम्झेर अघि पनि।
तर यस्तो हुन्छ है, यो यसले घरिघरि अब समाउँदा ओर्दा सास दिने सास ऊ भइहाल्छ कि, यसले कस्तो समाउँछ। ल अहिले तपाईँलाई नै समाउनु लाउनु त ल मेरो अगाडि, यसले यसरी दुई हातले समाउनु, तपाईँ छुट्नु,
नै डर लाग्यो, तिमीले भनेरै मलाई डर लागिसक्यो।
तपाईँ छुट्नु त दूरको कुरा, तपाईँले लु लु हुन्छ कसम भने त्यस्तो हुन्छ भने। अब बिल्ला के भएको कुरा गर्नु पऱ्यो नि, अनि त्यही भएर म यसलाई कुटिहालेँ भने पनि टाढैबाट
दाउरा राखेर टाढैबाट यस्तो।
टाढैबाट ट्याक्क दिने भागिहाल्ने, कराए पनि टाढै हो पर बसेर कराउने।
टिङ्गाले छुए जतिको हुँदैन होला।
आइया हँसाए साह्रै। ल दिदी नै आउनु भएको छ गाइजहरू, आइसक्नु भयो, अघि मैले भनेको थिएँ। अब गेलु, अब म पनि जाने बेला भयो छोरी लिनलाई है।
ल त आजको हाम्रो यति नै हो त, भेटघाट वार्ता।
यति नै भयो। अब बाई बाई गाइज,
धेरै खुसी लाग्यो मेघा दिदीहरूसँग धेरै वर्षपछि भेटेर खुसी
बस्ती भेट्न पाइयो।
र हिमेश र मेघा दिदीलाई सँगै भेट्न पाऊँ फेरि होइन, पहिलाको जस्तै गरी भिडियोमा दिदी दादा पनि आउनु, त्यसरी टाढा नहुनु, सँगै बस्नु, तिनैजना सँगै देख्न पाऊँ अर्कोचोटि भेट्दाखेरि चाहिँ, त्यही नै भन्छु।
लाग्यो। फेरि यही छ हाम्रो मनको चाहना होइन त।
भयो दिदी।
जाने बेला भयो। अब चाहिँ हामी यताबाट गएर छोरीलाई स्कुलबाट लगेर घर जान्छौँ।
बाई बाई दिदी,
बाई बाई आइसा, भेटेर खुसी लाग्यो तिमीलाई, धेरै पछि भेटेँ, खुसी लाग्यो मोटु।
मलाई पनि धेरै खुसी लाग्यो।
है
अनि हाम्रो युट्युबमा पनि सब्सक्राइब गरिदिनु होला।
के छ च्यानलको नाम ल भन।
मोटु पत्लु भ्लग्स छ,
मोटु पत्लु, फेरि मोटु पत्लु भ्लग्स होइन, फोटो पनि छ।
भ्लग्स हजुर, फोटो पनि छ हामी पुरा।
ल अब मोटु पत्लु भ्लग्स भनेर खोलेको छ अरे युट्युबमा, प्लिज हेल्प गरिदिनु होला, सपोर्ट गरिदिनु होला है, त्यही माया गरिदिनु होला।
माया गरिदिनु होला।
अब हामी यहाँबाट निस्क्यौँ, बाई बाई by.
बाई बाई दिदी।
म आउँछु ल, आउँछु, त पनि आइज, कोसिस गर्दै गर, आउने कोसिस गर्दै गर न है।
आउँदै हुन्छ।
नजिकै हो, ट्याक्सी भाडा पनि धेरै लाग्दैन यहाँबाट त, 300मा पुऱ्याइदिन्छ होला, 300। पहिला बरु घुम्नु पर्थ्यो है पुरै, अहिले त यहीँ फुटसल भनेको त्यसले चिने नजिकै हो। बाई बाई, ल ल बाई, तिस आइज है, बाई।
Bye bye.
ल साथीहरू गयो, अब छोरी लिने बेला भयो, जानै पर्यो।
चाबी ल्याऊ नानी। के?